नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 46 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ सायुक ख्वाल्ली। यसको अर्थ पशुधन व्यवस्थापन। पशुधन व्यवस्थापन चाहिँ यसको वर्ड टु वर्ड मिनिङ हुन्छ। बुझ्नको लागि तपाईहरूले जनावर पालन पोषण व्यवस्थापन भनेर पनि बुझ्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। खारी खिदा, यसको अर्थ संकेत गर्नु, इसारा गर्नु। खाछुकदुरी, यसको अर्थ घरपालुवा जनावरहरू। खनगाङ, यसको अर्थ स्वास्थ्य। खनछो, यसको अर्थ सुक्खा घाँस। ख्यङहम, यसको अर्थ अनुभव। खेरान, यसको अर्थ अन्डा। खेर्याङ खप, यसको अर्थ नाप्ने कप, मेजरमेन्ट कप। खोगुबे सिक्जे, यसको अर्थ उच्च गुणस्तरको वृक्षारोपण, उच्च गुणस्तरको बिरुवा रोपाई। खोसेङ हादा, यसको अर्थ कडा परिश्रम गर्नु, दुःख मेहनत गर्नु। ख्वाग ए, यसको अर्थ भूतकालमा, अतीतमा। ख्वाल्ली, यसको अर्थ व्यवस्थापन। ख्वानसिम, यसको अर्थ रुचि, चासो। ख्योछे, यसको अर्थ प्रतिस्थापन। खुजुङ्गेसदो, यसको अर्थ त्यसमा पनि। खुप्सुगी, यसको अर्थ पानी वितरण यन्त्र, पानी दिने यन्त्र। खुबिगी, यसको अर्थ आहार दिने उपकरण, दाना दिने मेसिन। खुबिगी छाकदोङ, यसको अर्थ आहार दिने उपकरण सञ्चालन। खोपफिल, यसको अर्थ चयन गरिने। नमु, यसको अर्थ एकदमै। नोङजाङ, यसको अर्थ कृषि फार्म। नुल्दा, यसको अर्थ वृद्धि हुनु। थायाङहान, यसको अर्थ विभिन्न। थाक, यसको अर्थ कुखुरा। थाक्काल्बी, यसको अर्थ मसालेदार कुखुराको मासु परिकार। थाक्कोगी, यसको अर्थ कुखुराको मासु। थाक्नोङजाङ र याङ्गेजाङ दुवैको अर्थ कुखुरा फार्म, पोल्ट्री फार्म हुन्छ। थ्वेजी, यसको अर्थ बङ्गुर। थ्वेजी नोङजाङ र थ्वेजी छुक्सा दुवैको अर्थ बङ्गुर फार्म, बङ्गुर गोठ हुन्छ। थ्वेजी गोगी, यसको अर्थ बङ्गुरको मासु। थेम्यङसा, यसको अर्थ सर्वनाम। थेफ्योहानुन, यसको अर्थ प्रतिनिधित्व गर्ने। तकबोक, यसको अर्थ चामलको पिठोको परिकार। राबेल, यसको अर्थ लेबल। मान्दुल्दा, यसको अर्थ बनाउनु, निर्माण गर्नु। माल, यसको अर्थ भाषा, घोडा। मेन्यन, यसको अर्थ प्रति वर्ष। मेउ, यसको अर्थ धेरै, अत्यन्तै। मेकजु, यसको अर्थ बियर। मन्ज, यसको अर्थ पहिला। मोनेगी रुल हेफोदा, यसको अर्थ धान लगाई हेर्नु। मुगे, यसको अर्थ तौल। मुन्जे, यसको अर्थ समस्या र प्रश्न दुवै अर्थ हुन्छन्। मुलछङ्सोरुल हादा, यसको अर्थ पानीले सफा गर्नु, पानीले धुनु। फादागुल माल्लिदा, यसको अर्थ भुइँ सुकाउनु। फाक्सु, यसको अर्थ बक्स। फाङबप, यसको अर्थ तरिका, विधि। फेहाबुल माल्लिदा, यसको अर्थ मिश्रणलाई सुकाउनु। फेहाप सार्यो, यसको अर्थ मिश्रित चारा। फ्यङ ए खल्लिजी आन्दा, यसको अर्थ रोग नलाग्नु। फुन्यो, यसको अर्थ मलमूत्र, जनावरको मलमूत्र। फुन्यो थेङ्खु, यसको अर्थ मलमूत्र ट्याङ्की।
फुनमुगी यसको अर्थ छर्किने मेसिन, स्प्रे मेसिन। फिगन छेफुम यसको अर्थ भिगन उत्पादन। सार्यो मगी यिनी दुईटैको अर्थ दाना अथवा चारा हुन्छ। सार्यो जो यसको अर्थ दाना भण्डार गर्ने भाँडो। सार्यो खुब्य यसको अर्थ दाना वितरण। सायुक ख्वाल्ली यसको अर्थ पशुधन व्यवस्थापन अथवा पशुपालन व्यवस्थापन। सामग्यपसाल यसको अर्थ बङ्गुरको पोलेको मासुको परिकार। सामगेथाङ यसको अर्थ सिङ्लै उसिनेको कुखुराको सुप। सेरो उन यसको अर्थ नयाँ। सलम्यङ यसको अर्थ व्याख्या। सेगे जगुरो यसको अर्थ विश्वव्यापी रूपमा। सेछक यसको अर्थ सफा गर्नु अथवा धुनु। सो यसको अर्थ गाई। सोगोगी यसको अर्थ गाईको मासु। सोनोङजाङ र सोछुक्सा यिनी दुवैको अर्थ गाई फारम अथवा गाई गोठ हुन्छ। सोदोक यागुल पुरिदा यसको अर्थ कीटाणुनाशक छर्किनु। सोबी द्वेदा यसको अर्थ खपत हुनु, खर्च हुनु। सोबी र्याङ यसको अर्थ खपत मात्रा अथवा खर्चको मात्रा। सुयो यसको अर्थ माग। सुन्सौरो यसको अर्थ क्रम अनुसार। सिकमुल सङ्घ यसको अर्थ वनस्पति आधारित। सिकजेर्योरो यसको अर्थ खाद्य सामग्रीको रूपमा। साल यसको अर्थ चामल। याङ यसको अर्थ भेडा। याङगे यसको अर्थ कुखुरा पालन। याङ्गे जाङ यसको अर्थ कुखुरा फार्म। याङदोन यसको अर्थ बङ्गुर पालन। याङसिक यसको अर्थ माछा पालन। याङ्गु यसको अर्थ गाई पालन। अजे फ्यरिल अपचसयो यसको अर्थ हिजो केही विशेष कुरा भएन। येजन बोदा र येजने फिहे यिनी दुईटैको अर्थ पहिलेको तुलनामा अथवा पहिले भन्दा। उबाङ्गुरो इदोङ सिखिदा यसको अर्थ गोठमा सार्नु। युङन्यु यसको अर्थ मासु। युङन्यु सोबी र्याङ्गुन यसको अर्थ मासुको खपत। ओरी यसको अर्थ हाँस। इदोङ सिखिदा यसको अर्थ सार्नु। इन्सिक द्वेदा यसको अर्थ पहिचान गराउनु, बुझ्नु, जानकारी गराउनु। इल्जुइरे यसको अर्थ एक हप्तामा। छारान्सो यसको अर्थ हुर्किएको गाई। छाकदोङ यसको अर्थ सञ्चालन। छन्गी योङजपगी यसको अर्थ विद्युतीय वेल्डिङ मेसिन। छङ्नी यसको अर्थ व्यवस्थापन। छेफुम यसको अर्थ उत्पादित सामान। छोसार्यो यसको अर्थ चारा, मोटो खाले चारा। छोङन्यु यसको अर्थ प्रकार। छुल्गिदा यसको अर्थ रमाइलो गर्नु। छुङ्गाहादा यसको अर्थ वृद्धि हुनु। छिसी यसको अर्थ निर्देश। छिप यसको अर्थ पराल। चिमथाक यसको अर्थ स्टिम गरिएको कुखुरा। छाङ्गो ए यसको अर्थ गोदाममा। छेसिकजुइजा यसको अर्थ शाकाहारी व्यक्ति। छेसिगुल हादा यसको अर्थ शाकाहारी हुनु अथवा शाकाहारी खाना खानु। छुक्सा छङ्सो यसको अर्थ गोठ सफा गर्नु। छङ्सो हादा यसको अर्थ सरसफाई गर्नु। छ्वेगुने नुन यसको अर्थ हालैमा अथवा हालसालैमा। छुक्सा यसको अर्थ गोठ। छुक्सानप यसको अर्थ पशुपालन क्षेत्र। छुक्जे यसको अर्थ महोत्सव। छिमेक, चिखिन प्लस मेक्जु, चिकन र बियरलाई चाहिँ छिमेक भनिन्छ। छिखिन, यसको अर्थ चिकेन। छिउदा, यसको अर्थ हटाउनु। खिउदा, खिरुदा र छेबेहादा, यिनी सबै शब्दहरूको प्राय एउटै एउटै सेन्समा अर्थ लिइन्छ, जस्तै कि हुर्काउनु, बढाउनु वा उत्पादन गर्नु। थोक्की, यसको अर्थ खरायो। थोप्पाप, यसको अर्थ भुसा। थोप्पापग्वा फुन्यु, यसको अर्थ भुसा र मलमूत्र। थुरेक्थ, यसको अर्थ ट्र्याक्टर। थुक्खी, यसको अर्थ विशेष। फेसुथिबल, यसको अर्थ महोत्सव। फुराइदु चिकिन, यसको अर्थ फ्राइड चिकन, फ्राई गरिएको चिकन। हानगुगे युरियो सोबी, यसको अर्थ कोरियाको मासु खपत। हामके, यसको अर्थ सँगै। हेङदोङ, यसको अर्थ व्यवहार, क्रिया, कार्य सबै अर्थ हुन्छन्। ह्यानह्वाङ, यसको अर्थ वर्तमान अवस्था अथवा हालको स्थिति। ह्वानग्यङ, यसको अर्थ वातावरण। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।